दामी तरिकाले आज बाइक बन्यो, भोलिदेखि भ्लग झर्छ है त। ल गाइस, दामी तरिकाले देख्न सक्नुहुन्छ, ब्रेक चाहिँ यसरी बनाउँदैछ तैँले। अब यहाँ यिनीहरू त पुरै घोटिसकेछ है यसरी। अब यसलाई भित्र हालेर अनि एउटा ऊ हाल्नुपर्छ होइन त यसलाई?
प्याड हाल्नु पर्यो।
अँ, त्यो हालेपछि अनि मात्र हुन्छ कि। यो लास्टै ओभर साउन्ड आएर अनि यसलाई अस्ति मैले झिकिदिएको थिएँ, अनि त्यसपछि आज चेन्ज गर्दैछु मैले। डाक्स सिसी यो नयाँ नयाँ हाल्न लगाइरहेको छु। अब यो नयाँ चलाएपछि फेरि घोटिने होला, त्यस्तो त हुँदैन नि अब।
डायमन्ड, डायमन्ड
डायमन्ड फ्रेस दामी छ ल है। अब यसलाई हालिदिने हो दामी तरिकाले। छ मलाई यो बनाउनु चाहिँ यो ल्याथ्रा ल्याथ्रा छ, यसलाई वेल्डिङ हान्यो भने हुन्छ भन्थ्यो। अब यसलाई हेर्नुपर्छ, बनाउनुपर्छ कि है, त्यही हो। बबाल मजा आउने क्या।
A few moments later.
So finally guys, welcome back to my new vlog. आज पनि मैले न्यू डे न्यू भ्लग ल्याइसकेको छु है। सो तपाईँहरूलाई हिजोको भ्लग के कस्तो लाग्यो र मैले भ्लग कन्टिन्यू गर्ने कोसिस गरिरहेको छु। भ्लग चाहिँ कहाँदेखिको भन्दा यही बाटोहरूको अफ रोडको बबाल दामी तरिकाले है। अनि सो देख्न सक्नुहुन्छ बाइकको लुक्स दामी छ है। अनि बाइकमा चाहिँ हल्का प्रब्लम आइरहेको छ, के भन्दाखेरि यो डिस्प्याट सिद्धिएको थियो क्या, अगाडिको यसमा डिस्प्याट सिद्धिएको थियो यसमा होइन। अनि त्यही डिस्प्याट हाल्न चाहिँ म अहिले बजार जान लागेको छु, त्यो हाल्छु। अनि प्लस यतापट्टिको गियर क्या यो यहाँनिर छ नि, हेर्नु नि यहाँ यो यस्तो लन्द्रङ लन्द्रङ भइरहेछ नि, यो हो, यो बनाउनु पऱ्यो क्या। त्यही हो, अलिकति ऊ बाइकहरू चलाउँदा अलिक मैले त अब नचढ्नु चढेपछि नयाँ चढ्ने भने मैले त नयाँ किनेको, अब के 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 प्रब्लम आउने क्या हल्का उ चढेपछि त्यस्तो प्रब्लम त केही पनि छैन बाइकमा होइन। त्यही माथि अब कुदाइ अनुसार नै हुन्छ नि त, कुदाइ फेरि यो बाइकमा त्यस्तै छ, त्यही भएर त्यो कारणले नै होला होइन। तर ठिकै छ, केही छैन, यसलाई म बनाउँछु, त्यस्तो केही पनि हुँदैन, आफैले युज गर्ने भएपछि आफूले पनि अहिले बनाउनु पर्ने हुन्छ। अनि सो देख्न सक्नुहुन्छ हेलमेटको सेटअप र बाइक एकदम फोहोर भइरहेछ। अनि पछाडिको नम्बर प्लेट, यो साइड लाइटहरू मैले सब झिकिदिएको क्या, लास्टै हिलो भइरहेको छ। यसलाई टक्क पानीले वास पनि गरिदिनु पर्ने हुन्छ। सो त्यही हो, भ्लगहरू के कस्तो लागिरहेछ है यो बाइकको। अनि मेन भनेको यसमा डिबी छ क्या, यो डिबीको कारणले गर्दा नि भ्लग गर्न मजा आउँछ क्या, अफ रोडमा बवाल कुदाउनु मजा आउँछ। सो त्यही हो ल है, अब हामी एकचोटि फेरि गोप्रोमा भेट्नुपर्ने हुन्छ। म चाहिँ बाइक वर्कसपमा जाँदैछु, बाइक साइक बनाउँछु, यता उता भएपछि तपाईँहरूलाई म देखाइदिनु हाल्छु, सकेसम्म देखाउने कोसिस गर्छु र के कस्तो लाग्छ भनिदिनु होला। अफ रोड राइड अब बवालले हान्नुपर्ने हुन्छ, वेदरले बवाल च्यालेन्ज खेलिरहेको छ है, देख्न सक्नुहुन्छ है, घाम आधी लगाइरहेको आधी लाग्यो होइन। सो त्यही हो ल है त, अब हामी एकचोटि मोटो भ्लगमा भेट्नुपर्छ, दामी तरिकाले खत्रै हान्नुपर्छ। भ्लग चाहिँ कस्तो लागिरहेछ अनि प्लस भनौँ न डेली भ्लग हाल्नु पऱ्यो दाइ, यता उता अलिअलि कमेन्टहरू पनि देखेको थिएँ है, त्यो कमेन्टको लागि चाहिँ एकदम thank you so much. त्यस्तै कमेन्टले नि एकदम इनर्जी आउँछ कि भ्लग गर्नलाई चाहिँ। सो त्यही हो, अझै पनि कमेन्ट गर्नु होला, बवाल बवाल कमेन्ट गर्नु होला। त्यही हो ल, सकेसम्म तपाईँहरू कमेन्ट अनुसार मैले गर्नेछु, के सुधार्नु पऱ्यो कस्तो सुधार्नु पऱ्यो त्यो पनि भनिदिनु होला। त्यही हो त ल, अहिले त कति दिन भ्लग नगरे आफूले आफूलाई त्यो यसरी फोन तेर्साउँदा पनि कस्तो लाज लाउने क्या। तर ठिक छ ल है, अब यस्तै भ्लग ल्याउँदा बेस्ट होला कि नहोला है त, त्यही होला दामी तरिका। ल गाइस, दामी तरिकाले देख्न सक्नुहुन्छ, ब्रेक चाहिँ यसरी बनाउँदैछ तैँले। अब यहाँ यिनीहरू त पुरै घोटिसकेछ है यसरी, यो पनि घोटिसकेछ।
यो पनि घोटिसक्यो।
अब यसलाई भित्र हालेर अनि एउटा ऊ हाल्नुपर्छ होइन त यसलाई?
प्याड हाल्नु पर्यो।
अँ, त्यो हालेपछि अनि मात्र हुन्छ कि। यो लास्टै ओभर साउन्ड आएर अनि यसलाई अस्ति मैले झिकिदिएको थिएँ, अनि त्यसपछि आज चेन्ज गर्दैछु मैले दामी। अब यो टाउको साउको झिकिदिने हो यसलाई, तर यसलाई भोलि पर्सितिर झिक्नु पर्ला, यति पुरै भाइजरै झिकिदिने क्या, झिकिदिनु पऱ्यो। सो त्यही हो ल, अब यता बनाउँदैछु दामी तरिकाले च्याट्ट ल। अनि यहाँनिरको ऊ खोइ
यहाँसम्म घोटे है यो चाहिँ पुरै।
ए बा, त्यो चाहियो भन्दा ओभर आएर रहेछ है। आमा ल ठिकै छ, यहाँदेखि अफ रोड राइड हान्नुपर्छ है त अब हामीले दामी तरिकाले। ल ल देख्न सक्नुहुन्छ आइसकेको छ RSKFF ब्राक्स यो नयाँ नयाँ हाल्न लगाइरहेको छु। अब यो नयाँ चलाएपछि फेरि घोटिने होला, त्यस्तो त हुँदैन नि अब।
डायमन्ड, डायमन्ड
डायमन्ड फ्रेस दामी छ ल है। अब यसलाई हालिदिने हो दामी तरिकाले। अरू भने त्यस्तै हो बाइकमा, अरू भने अरू नबनाए नि ब्रेक चाहिँ बनाउनु पर्छ क्या, यो बनाउनु पर्छ। अनि प्लस यो बनाउनु मन छ मलाई, यो बनाउनु चाहिँ यो ल्याथ्रा ल्याथ्रा छ, यसलाई वेल्डिङ हान्यो भने हुन्छ भन्थ्यो। अब यसलाई हेर्नुपर्छ, बनाउनु पर्छ क्या, त्यही हो। ल देख्न सक्नुहुन्छ अब दामी तरिकाले यसलाई वेल्डिङ गर्नुपर्ने हुन्छ। अब आजको राइड यस्तै खत्तम भइहाल्यो, यो ल्यान्ड्याङ ल्यान्ड्याङ भयो, मिल्छ होइन भेना?
यहाँ हाल्ने मिल्छ।
ल बन्नु पऱ्यो, अरू कुरो थाहा भएन कि मलाई।
ल त्यही हो
आजको भ्लग यस्तै यस्तै हो। अब नेक्स्ट टाइमदेखि बबालले हान्नुपर्छ राइड चाहिँ।
ल। सो अलराइट गाइस, ल दामी तरिका अब हान्नुपर्ने हुन्छ हामीले राइट है। मैले बाइकहरू चाहिँ आज त्यति धेरै कुदाइनँ, आज बाइक यतार उतार अलिअलि बनाउने काम थियो त्यो बनायो होइन फाइनल्ली। अब आजको भ्लग चाहिँ त्यति साह्रो राइड नै भएन। अब आफैले चलाउनु भएपछि त मेन्टेन गर्नु पऱ्यो नि त बाइकहरू होइन। ए एउटा ऊ यहाँ ऊ बनाउनु त भएन, अलिअलि बन्नु आफूले बन्ने चिजहरू चाहिँ अब आज यसो ठाकटुक्क बनाएँ। अब भोलिदेखि चाहिँ अब यो अगाडिको भाइचरको लास्ट सेरे धेरै साउन्ड आइरह, यो भाइचरलाई चाहिँ म अब बनाउँछु, के भन्छन् क्या अरे, यो भाइचरै झिकेर राखिदिन्छु क्या, भाइचर झिकेर राखिदिन्छु होइन। यसमा सिङ्गल ह्यान्डल हाल्ने निदो गरेको छु, अब सिङ्गल ह्यान्डल सक्छौँ म चाँडै हाल्छु, के हुन्छ है। बाइक त अरू त त्यही हो, अरू त बवाल छ, ठिक छ, अरू त मिठो नै छ, त्यही हो गाइस। अब बवाल हान्नुपर्ने हुन्छ हामीले दामी तरिकाले, भ्लगहरू बवाल बवाल हान्नुपर्छ अफरोडको है। यस्तरी कुदाएको माकुरीलाई हानिदिने हो नि होइन। आमामा गियर पनि भन्ने बित्तिकै चेन्ज हुँदैन थियो क्या। ए बा आँखामा के पऱ्यो यार, एकछिन एकछिन। तर बाइक चाहिँ कन्डिसनमा छ जे भयो नि होइन, दामी छ। अरू भने त्यस्तै हो। अब बबाल बबाल भ्लग हाल्नुपर्छ गाइज हामीले है अफरोडमा। आज लगभग 4-5 बजिसक्यो होला। अब तपाईँहरूले देख्नु नै भयो होला भ्लगमा मैले के के गरेको छु, कस्तो गरेको छु, बाइकलाई के बनाएको छु, कस्तो बनाएको छु होइन। अब बाइक अलिअलि खतम थियो क्या, सो त्यही भएर बनाएको हो मैले चाहिँ होइन। अरू भने त्यस्तै हो। अब चाहिँ भ्लगहरू चाहिँ यस्तो मिठो हान्नुपर्छ नि गाइज होइन। अब मिठो हान्नुपर्छ भने कहिले पेट्रोलै हुँदैन यार बाइकमा, के गर्नु गाह्रो छ है आमामा है। सामान नि छ के, अब एउटा ब्याग नै किन्नुपर्ने हुन्छ यार। अब हरेक थोक त मैले म्यानेज गर्न त सक्दिनँ होइन, किनभने कमाइ पनि छैन, अलिकति गाह्रो नै हुन्छ क्या। कमाइ नभएपछि अलिकति बाइक चलाउन चाहिँ अलिकति गाह्रो नै हुन्छ गाइज है। अरू भने त्यस्तै हो। तपाईँहरूले डलर झार्नु पऱ्यो क्या युट्युबमा, अरू भने त छँदैछ नि गाइज, दामी तरिकाले होइन। त्यही हो, गगल्स लगाइदिउँ है। ए बा ल गगल्स लगाइदिएँ। अनि यो भिडियो चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन भन्नु होला सबैजनाले कमेन्टमा, यसो दुई चारवटा कमेन्ट झारिदिनु होला। ए एकदम बवाल चलाउने क्या, अब चाहिँ बवाल भएको छ क्या बाइक, अब चाहिँ खत्रै भएको छ क्या। त्यो मैले पहिला ल्याएको भन्दा पनि खतरा भएको छ क्या। लगभग आज मैले बाइकमा धेरै त होइन, त्यही 700-800 खर्च गरेँ होला। अब भनौँ न आफूले चलाउनु भएपछि नि अलिकति बनाउँ न भन्ने हिसाबले नि बनाएको हो मैले चाहिँ, एक हिसाबले चाहिँ होइन। अब त्यही त हो नि, आफूले चलाउनु भएपछि आफ्नो होस्, मलाई चाहिँ अर्काको होस् क्या, माया चाहिँ लाउँछ क्या धेरै। अनि त्यही भएर मलाई चाहिँ त्यो ए फेरि यहाँ ऊ मन पर्दैन क्या। अनि तपाईँहरूले सुन्नु भएर होला यसमा अगाडि भाइचरको साउन्ड नै अलिक बबाले, त्यो बबाले भन्दा पनि अलिक खत्तम टाइपको आइरहेको छ क्या, मलाई मन परिरहेको होइन, त्यो पनि बनाउनु पर्ने हुन्छ है। यो भाइचर चाहिँ म पुरै झिकेर राखिदिन्छु होला, सायद अर्को भ्लगतिर देखाउँछु होला म तपाईँहरूलाई। अब भ्लग कन्टिन्यू गर्नुपर्ने हुन्छ, त्यही हो। एक दिन रक राइड हान्नुपर्छ। ए बच्चा छ बिचरा यार, बिचरा बिस्तारै हिँड्नुपर्छ क्या बच्चाहरू बोकेको ठाउँमा त यार। ए बा कस्तो मजा छ क्या, किनभने पछाडि यसको डट टायर जस्तै छ नि त, टायरको ग्रिप छ नि त, त्यो भएर नि अलिक मिठो हान्छ क्या। त्यही हो, पेट्रोलले हालेँ आज, त्यही हो, एक दुईवटा भ्लग चाहिँ मिठो हान्नुपर्ने हुन्छ, अरू भने छँदैछ है गाइस। त्यही हो गाइस, बवाल हान्नु पऱ्यो। ल तपाईँहरूलाई चाहिँ यस्तो भ्लग चाहिँ कस्तो लागेको छ, अनि दुई चारवटा यसो कमेन्ट देखाएको थिएँ, धेरै त देखेको थिइनँ। अब म पनि त्यस्तो चलेको मान्छे त होइन होइन, भयो भने यसो दुई चारवटा कमेन्ट देखाएको थिएँ। कमेन्टमा चाहिँ त्यही हो, डेली भ्लग आउनु पऱ्यो यता उता थियो है। त्यो कमेन्टको लागि चाहिँ धेरै धेरै thank you so much. यस्तै कमेन्टले नै हामीलाई मोटिभेट दिन्छ होइन। कमेन्ट अझै पनि राम्रो राम्रो गरिदिनु होला र एकदम बवाल गरिदिनु होला। तपाईँहरूलाई कस्तो भ्लग मनपर्छ भन्नु होला, म सकेसम्म त्यस्तै भ्लग ल्याउने कोसिस गर्छु। अब यो बाटो चाहिँ पुरा यस्तै हो क्या, अब त बर्खा नि लाग्यो नि त, भए बर्खामा जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ चलिदिनु हो क्या। अब खत्रै पाराले भ्लग हाल्नुपर्ने हुन्छ गाइज है। म सकेसम्म खतरा गर्ने कोसिस गरिरहेको छु। अब के के हुन्छ कस्तो हुन्छ भन्ने कुरो चाहिँ अब भ्लगमा अपडेट भइहाल्छ। अनि मेरो अब चाहिँ मैले युट्युबमा देखेको कमजोरी चाहिँ अब त्यो क्यापकटको प्रो भर्जन किन्नुपर्ने हुन्छ क्या। क्यापकटको प्रो भर्जन किन्यो भने चाहिँ होइन क्वालिटी नै बढ्छ नि त। त्यो क्यापकटको प्रो भर्जन चाहिँ अब एक लट किन्नुपर्ने हुन्छ, के कस्तो हुन्छ। अब पैसै छैन यार, पैसा नि कति खर्च भइसक्यो, कमाए अहिलेसम्म यति नै 1 रुपियाँ छैन पैसा यार, के भन्नु। अब त भ्लगमा जे हो सत्य त्यही बताइदिनु पऱ्यो क्या, भएन ए त्यो देखावटीको राम्रोको लागि मात्र होइन कि होइन, आफूले कस्तो स्टाइलले कस्तो टाइपले स्ट्रगल गरिरहेको छ होइन, त्यो पनि अब सब बताइदिने हो क्या, भ्लगमै बताइदिने हो क्या, दामी तरिकाले हो, सिधा कुरो होइन। अब त्यही त हो नि, अब सधैँ यसरी हिँड्नलाई चाहिँ अलिकति गाह्रो नै छ क्या भ्लगमा, यो भ्लग मात्र गरेर हिँड्न चाहिँ एकदमै गाह्रो छ है गाइस। म चाहिँ तपाईँहरूलाई त्यही भन्छु। अब तपाईँहरूसँग हल्का बिजनेस छ, अलिअलि कमाइ छ भने त झन् एकदम पर्फेक्ट बिजनेस भयो भने, आफ्नै बिजनेस भयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ, मेरो त बिजनेस त छैन, मेरो केही पनि छैन, म काम पनि गर्दिनँ होइन, त्यही हो। अब भनौँ न आफ्नै बिजनेसहरू भयो भने चाहिँ यताउता भयो भने चाहिँ एकदम बेस्ट हुन्छ क्या, किनभने अब तपाईँको आफ्नै बिजनेस भएपछि त जतिखेर जे गरे पनि पायो नि त, अब टाइम मिलाएर राइड जानु पायो, भ्लग स्लग मिलाएर हाल्नु मिल्नु पायो, त्यही त हो नि। अब तपाईँको अरूको काम गरिसकेपछि के हुन्छ भने अब अरूको काम गर्नै पर्यो, भ्लग हाल्ने टाइमै हुँदैन, सो त्यस्तै हुन्छ है। सकेसम्म अब भ्लग चाहिँ not impossible guys, मलाई जहाँसम्म लाग्छ यो भ्लगमा चाहिँ 100 जनामा लगभग त्यही हो एक दुईजना मात्र माथि जान्छ जस्तो लाग्छ मलाई, त्यस्तो लाग्न थालिसक्यो। तर मलाई चाहिँ माथि जाओस् नजाओस् मतलब भएन होइन, तर म भ्लग चाहिँ हाल्न चाहिँ छोड्दिनँ क्या। एकदम दामी ताराले क्या, ए टाम्बो नाइस। तर यो अब उयो यो भाइचरको साउन्ड चाहिँ एकदम नमिठो आइरहेको छ होइन, त्यो बनाउनु अब यहाँ सिङ्गल ह्यान्डल हाल्नु पायो त्यो बाइकमा यस्तो बवाल हुन्थ्यो नि त। अब सिङ्गल ह्यान्डल नै भन्ने बित्तिकै त हाल्न त सकिँदैन, हाल्न त हाल्ने हो, अलिक बिस्तारै हाल्ने। अब अहिले अलिक पैसा पनि छैन होइन, सिधा कुरो किन ढाड्नु, अब त्यही त हो नि, यताउता त्यस्तै भइरहेको छ। ए अब जे छ आफैमा छ होइन, गर्नुपर्छ दामी तरिकाले, अरू भने छँदैछ गाइस। ए टाम्बो। तर यो बाटोको भ्लग चाहिँ बवालले हाल्छ। आज यतिको बोलेको भ्लग छ भने भोलि एकदम रस राइड रक राइड हुन्छ क्या गाइस है। सकेसम्म म राम्रै गर्ने कोसिस गर्छु, अब के हुन्छ, राम्रो भए तापनि नभए तापनि म आफ्नो रहरहरू चाहिँ पुरा गर्छु, मलाई अरू कुरो थाहा भएन क्या। जिन्दगीमा मरिलानु के छ र होइन, आफ्नो रहरहरू चाहिँ पुरा गर्ने हो दामी तरिकाले। अरूभन्दा नि मलाई यो उसको साउन्ड मिठो लाग्छ क्या, यो एक्जसको साउन्ड मिठो लाग्छ मलाई चाहिँ, एडभेन्चर गर्न पनि बवाल मनपर्छ क्या। ए बा अझै गएन, कतिखेर जाने त? ए ल ल ल, त्यही हो गाइस, सोचे जस्तो चाहिँ छैन है, बिस्तारै गर्नुपर्ने हुन्छ। साउन्ड आउँछ एकदम बवाल तरिकाले, त्यही भएर मलाई चाहिँ यो गर्नु मन लागेको। ओइ है टाम्बो, ए बा खत्रै छ है। सो त्यही हो, आजको भ्लग यतैतिर इन्ड गरिदिन्छु। अब नेक्स्ट भ्लगमा चाहिँ बबाले भ्लग हाल्नुपर्छ। आजको भ्लग यस्तै यताउता बनाउँदा बनाउँदै गयो है। सो त्यही हो, ल bye bye guys, see you.